यहाँ पहिला पहिला भन्ने गर्थे अरे चारजना मान्छे मरे, चारजना मान्छे मरे, दुईजना जुम्ली मरे भने जस्तै यहाँभन्दा अगाडिका मान्छे मरेका हुन्, आजको त दलितको छोरा मरे हो कि, त्यही भएर यहाँ सुनाइ भएको छैन।
भने जो आन्दोलन छ त्यो आन्दोलन हाम्रो जारी छ। जबसम्म तपाईँको गरेर चाहिँ अपराधीलाई नियन्त्रणमा ल्याइन, अपराधीलाई तपाईँको गरेर राखिन, तबसम्मका लागि हाम्रो आन्दोलन हामी जारी राख्नेछौँ भन्ने खालको प्रतिबद्धता हामीले गरेका छौँ।
भूपेन्द्र बडुवालको हत्याको कुनै तपाईँको के अरे 3 जना छुटिसके, 9 जना अझै तपाईँको सार्वजनिक गर्न सकेका छैन, समात्न सकेका छैन भने सरकार हाम्रो कानुनको रक्षक
चाहिँ कसरी तपाईँको सुरक्षा निकायबाट यसलाई चाहिँ शान्ति स्थापना गर्ने कुराहरू लिएर यो खालको चाहिँ कुराहरू हुनुपर्छ भन्ने खालको कुराहरू मुख्य रूपमा हामीले जोड दिएका छौँ।
हाम्रो लासलाई सद्गत गर्न पाऊँ, दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो, दोषीलाई सार्वजनिक गर्नु पर्यो भनेर हामीले आज जानकी गाउँपालिकाको कार्यालयमा हामीले तालाबन्दी गरेका छौँ।
एउटा चाहिँ एसपी साहबले तपाईँको गरेर चाहिँ कानुनी दायरामा हामी ल्याउँदैछौँ र कतिपयलाई हामीले अनुसन्धानमा चाहिँ राखेका छौँ र कतिपय कुराहरू तपाईँको गरेर पब्लिकमा चाहिँ भन्न नमिल्ने, किनभने अनुसन्धानमा चाहिँ तपाईँ अलिकता बाधक पुग्ने हुन्छ।
बन्द गर, बन्द गर। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। अर्जुन दासका हत्यारालाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। अर्जुन दासका
यहाँ कुनै पनि चेली बहिनीहरू पनि सुरक्षित छैनन्, आम नागरिक सुरक्षा छैन। तपाईँको गरेर जुनसुकै तपाईँको साना बालबालिका, स्कुल जाने बालबालिकाहरू पनि सुरक्षित छैनन्।
अर्जुन दासका हत्यारालाई सार्वजनिक गर, मानवाधिकारको सुरक्षा ग्यारेन्टी गर, मानवाधिकार सुरक्षा ग्यारेन्टी गर, मानवाधिकार सुरक्षा ग्यारेन्टी गर। हाम्रो आन्दोलन जारी छ, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। यो औषध दुर्व्यसनी बन्द गर, बन्द गर, बन्द गर। लागु औषध दुर्व्यसनी बन्द गर, बन्द गर, बन्द गर। हाम्रो
जस्तै अर्जुन दासको हत्या भएको आज 7 दिन भइसकेको छ। अर्जुन दासको शव अहिले चाहिँ अस्पतालमा त्यस्तै बेडमा परेको अवस्थामा छ। अहिले परिवारले कुनै न्याय पाएका छैनन्। अहिले अमरावती सामने पुरा अशान्तिमा फैलिएको छ। तर आज तपाईँ यहाँ जानकी गाउँपालिका आउनु भएको छ, न्याय पाउनु भएको छैन, यो दाह संस्कार पनि गर्न पाएका छैनन्। अनि के भन्नुहुन्छ यसमा?
राज्यको स्थानीय निकाय भनेको राज्यको अभिभावक, जनप्रतिनिधि भनेको जनताबाट निर्वाचित एउटा प्रतिनिधिलाई हामीले आएर गाउँपालिकामा हाम्रो लासलाई सद्गत गर्न पाऊँ, दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो, दोषीलाई सार्वजनिक गर्नु पर्यो भनेर हामीले आज जानकी गाउँपालिकाको कार्यालयमा हामीले तालाबन्दी गरेका छौँ। यसको कुरा के हो भन्नुहुन्छ भने 7 दिनसम्म आज सरकार, अहिले मलाई लाग्छ हाम्रो एसपी साहबहरू, सिडिओ साहबहरू पनि आउने कुरा भएको छ होइन। यो घटना मात्रै नभई कैलालीभित्र हुने, कैलालीभित्र भएका जस्तो भूपेन्द्रको आज 50 दिन भइसक्यो, भूपेन्द्र बडुवालको हत्याको कुनै तपाईँको के अरे 3 जना छुटिसके, 9 जना अझै तपाईँको सार्वजनिक गर्न सकेका छैन, समात्न सकेका छैन भने सरकार हाम्रो कानुनको रक्षक आफै भक्षक भइसकेको छ। अनि हामीले शान्तिपूर्ण साङ्केतिक विरोध गर्दा सरकारले यति धेरै टाउको दुखाउनु पर्ने आवश्यक छैन जस्तो लाग्छ कि मलाई। जनताले त हाम्रो लासलाई सद्गत गर्छौँ हजुर, हत्यारालाई कारबाही गर्नुहोस्, सार्वजनिक गर्नुहोस्। सकिन्छ भने यो देशमा फाँसीको कानुन त छैन होइन, तर पनि सकिन्छ भने सर्वोच्च सहित जन्मकैदको एउटा चाहिँ हामीले माग राखेका हौँ भनेपछि हामीप्रति मलाई लाग्छ अहिले जसरी चाहिँ यहाँ अब एक किसिमको झडपी हुने अवस्था देखा पर्यो होइन, तालै लगाउने विषयमा कुरा के हो भने सरकार आफैमा तपाईँको यति लम्पसार र यति लज्जात्मक छ, त्यसको कुनै ब्रिफिङ गरेर साध्य छैन हेर्नुहोस्। त्यसैले मलाई के लाग्छ भने यो आन्दोलनभित्र हामीले यहाँ जातीयताको कुरा छैन, अपराधभित्र जातीयता मैले हिजो पनि भने धेरैचोटि भन्दै आइराखेको छु। अपराध गर्ने मान्छेहरू, अपराधीहरूको कुनै जात हुँदैन, धर्म, लिङ्ग, वर्ग हुँदैन। अपराध जसलाई पनि यहाँका थारू, मधेसी, दलित, बाहुन, ठकुरी, भोलि मलाई के लाग्छ भने यहीँको कमान्ड गर्ने हाम्रो इन्सपेक्टर साहबको छोरालाई जसरी अस्ति अर्जुन दासको घाँटी रेट्यो त्यसरी यदि रेट्यो भने एउटा सामान्य सिपाही भाइहरूको छोरालाई त्यसरी रेट्यो भने उहाँहरूले के गर्नुहुन्छ? प्रश्न यहाँ हो क्या।
हामीले गर्न खोजेका त। अनि तपाईँको हामीले चाहिँ मास ल्यायो अर्को गऱ्यौँ अतिरञ्जन कहीँ केही छैन। हाम्रो माग अहिले पनि शान्तिपूर्ण छ। हेर्नुहोस्, नभएको कुरा के हो भने इन्डियामा तपाईँहरूले फुलन देवीको फिल्म हेर्नु भएको छ। फुलन देवीलाई बनाउने त्यहाँका ठाकुरहरूले कसरी बनाएका हुन्? लास्ट 22 जना तपाईँको ठाकुरहरू एकै रातमा सिद्धाएपछि भोलि त्यो अवस्था अर्जुन दासको श्रीमतीले या यहाँको तपाईँको भूपेन्द्र बडुवालको बुवा अरू मान्छेहरू तपाईँको त्यो नबनुन् भन्ने हो, रक्तपात हुनसक्छ। हेर्नुहोस्, यो एकले बदला लिने हो भने मान्छे जिउँदो भएर मर्नुको के अरे बाँच्नुको कुनै औचित्य छैन। यो अहिले अर्जुन दासको छोरी तपाईँको श्रीमती उसको बुवा दाई लगायतको एउटा ऊ त जिउँदो लास बनाएछ नि त यहाँ। त्यसैले हाम्रो यो अपराधको न्यूनीकरण, यो अपराधलाई न्यूनीकरण गर्न सहयोग गर्ने यहाँ हामीले यहाँ दलितका कुरा मात्रै छैन, यहाँ थारूका कुरा छैनन्, यहाँ जनजातिका कुरा छैनन्, यहाँ मगरका कुरा छैन, यहाँ ठकुरी बाहुन छेत्रीका सबैलाई यो टिकापुर लम्की क्षेत्र भनेको अपराधीहरूको एउटा अखाडा बनाएको छ। यो अखाडालाई निर्मूल पार्न सक्छ उहाँहरूको कानुनले, उहाँहरूको सरकारले भने हामी उहाँलाई धन्यवाद दिन सक्छौँ। नभएपछि योभन्दा तपाईँको रोडमै प्राण आहुति दिन परे पनि मलाई लाग्छ तपाईँ हामी जो चाहिँ पीडितहरू छौँ, मलाई लाग्छ हामी रोडमै गएर प्राण आहुति दिन पनि पछि पर्ने छैनौँ।
यहाँ पहिला पहिला भन्ने गर्थे अरे चारजना मान्छे मरे, चारजना मान्छे मरे, दुईजना जुम्ली मरे भने जस्तै यहाँभन्दा अगाडिका मान्छे मरेका हुन्। आजको त दलितको छोरा मरे हो कि, त्यही भएर यहाँ सुनाइ भएको छैन। यहाँ टिकापुरका नगर प्रमुख कहाँ हुनुहुन्छ, गाउँपालिकाको प्रमुखसँग आजै भेट भएको छ। यहाँका सांसदहरू कहाँ छन्? अस्ति रतन थापाजी आउनुभएको थियो, के के भन्नुभएको थियो, त्यसपछि उहाँलाई देख्नै पाएको छैन हामीले, होइन?
रतन थापाले सरले आउनुभएको थियो नि त, सभासद रतन थापा त्यहाँ आएर भन्नुभएको थियो घर बनाइदिन्छु के के भन्नुभएको थियो नि।
उहाँहरूले त्यो त आउनु पऱ्यो नि त, यो के हो त अहिलेसम्म? अनि उहाँले आएर तपाईँलाई चामल दिउँला या के अरे तपाईँको के अरे त्यो घर दिउँला, के के जनता आवास दिउँला भनेर आश्वासन दिएर हुन्छ? दोषीहरू पत्ता लाग्नु परेन, उनीहरूलाई कटघेरामा उभ्याउनु परेन।
तपाईँहरूलाई लिखित चाहियो
के चाहिँ त्यो अपराध गरिरहने अनि अपराधीलाई चाहिँ अपराध गरिसकेपछि उनीहरूको घरमा रासन के अरे रासन अनि त्यसपछि घर बनाइदिएपछि प्राप्त हुन्छ।
सब उठेछ कि छैन?
आन्दोलन जो तपाईँको हत्या हिंसा बलात्कारहरू रोकिन्छ भने त्यो प्रश्नवाचक चिन्ह खडा हो नि त।
आज सब उठाउनु भएछ कि छैन?
यहाँ यसको समाधान गर्नुको लागि त कोही पनि उभिएको छैन यहाँ। अनि यहाँ जनताको जनमत लिएर यहाँ चाहिँ मजासँगले बस्ने होइन, राजा बन्ने, त्यो राजाको प्रथा गइसकेको छ। जनताको जननिर्वाचित हुनु भने प्रत्यक्ष जनताको अगाडि आएर चाहिँ उहाँले सामना गर्नुपर्छ, उहाँहरू आउनु पर्यो। उहाँ वडा अध्यक्षलाई पनि हामी भन्न चाहन्छौँ, 9 नम्बर वडा अध्यक्ष लास उठाउनुभन्दा अगाडिसम्म एकदम एकदम दौडिरहनु भएको थियो। अहिले लास उठाइसकेपछि खै त आन्दोलनमा यहाँ उहाँको वडामा घटेको घटना होइन, उहाँको वडामा घटेको घटना हो कि होइन यो? अनि यो किन चाहिँ उहाँहरू मन बसेर बस्नु भएको छ अहिलेसम्म? आउनु परेन यो सघाउ गर्न।
हत्या हिंसा र बलात्कार बन्द गर। अर्जुन दासका हत्यालाई सार्वजनिक गर। अर्जुन दासका हत्यालाई सार्वजनिक गर। भूपेन्द्र बडवालका हत्यालाई सार्वजनिक गर। अर्जुन दासका हत्यालाई फाँसी दे। शान्ति सुरक्षाको ग्यारेन्टी गर।
7 दिन भयो आज अर्जुन दासको हत्या भएको। आज तपाईँ चाहिँ यो जानकी गाउँपालिकामा आउनुभएको छ, कार्यालयमा आज वार्ताको लागि आउनुभएको छ। खास के भएको थियो भित्र त्यो त्यसको भनिदिनु अलिकति।
आज चाहिँ खास रूपमा तपाईँको गएर यो घटनाको बारेमा जो भूपेन्द्र बडुवाल र अर्जुन दासको विषयमा यो कैलालीको पूर्वी बेल्टमा जुन खालको चाहिँ यो जङ्गने एउटा अपराध जो विध्वंस तरिकाको चाहिँ एउटा घाँटी काटेर चाहिँ तपाईँको गएर फालिएको छ, त्यसको विषयमा चाहिँ तपाईँको गएर जिल्लाबाट एसपी साहब, डिएसपी साहब लगायतको टोली र इलाका प्रहरीका सहायक सिडिओ साहबहरूको पनि सहभागिता थियो र सबै जनप्रतिनिधिहरू गाउँपालिकाको, जानकी गाउँपालिकाको अध्यक्ष लगायत वडा अध्यक्षहरू साथीहरूको पनि सहभागिता थियो र हाम्रो आन्दोलन का जो गर्ने साथीहरूको टिम दुईवटा बिचमा हाम्रो चाहिँ वार्ता के भयो त भने अब यो वार्ता टुङ्गोमा हामी पुगेका छैनौँ, तर यसलाई चाहिँ छिटोभन्दा छिटो अपराधीलाई कसरी नियन्त्रण लिएर कानुनी दायरामा ल्याएर चाहिँ तपाईँको कारबाही गर्ने कुराहरू चाहिँ एसपी साहबले प्रतिबद्धता जाहिर गर्नुभएको छ। र हामीले पनि मुख्य रूपमा जो अपराधीहरू चाहिँ जुनसुकै ठाउँमा जुनसुकै तह र तब्कामा लुकेर बसेका छन् वा संरक्षणमा कसैको बसेका छन्, कुनै राजनीतिक दल वा अन्य कुनै व्यक्ति, त तिनलाई तत्कालभन्दा तत्काल तिनीहरूलाई चाहिँ कानुनी प्रोसेसमा अनुसन्धानको तीव्र रूपमा अनुसन्धान गराएर यिनलाई कानुनी दायरामा ल्याएर सख्तभन्दा सख्त आजीवन जन्मकैदको चाहिँ कारवाही होस् भन्ने खालको हाम्रो वार्ता पक्षको चाहिँ माग थियो र अन्य कुराहरू पनि जस्तै पीडित पक्षलाई तपाईँको गएर चाहिँ अब जो उहाँको श्रीमती छ, बच्चाहरू छ, उहाँलाई के कसरी चाहिँ व्यवस्थापन गर्ने, अनि त्यसपछि गएर तपाईँको उहाँहरूलाई कसरी चाहिँ तपाईँको गएर समाजमा स्थापित गर्ने, अहिले पनि डर त्रासको एउटा चाहिँ वातावरणमा उहाँहरू हुनुहुन्छ पीडित पक्ष। त्यस कारणले गर्दा यी कुराहरूमा जबरजस्त तरिकाले वार्ता छलफल भयो।
जस्तै धेरै जसो घटना कहिले पनि घटिरहेछ, त्यो घटना घटी क्रम बढ्दैछ, तर अपराधीहरू फेला परेको छैनन्। तर त्यतिपय कतिपय घटनामा चाहिँ राजनीतिकरण मिसाइएको छ नि त, यो घटनामा कस्तो छ?
यो घटनालाई मलाई के लाग्छ भने पुलिसले तपाईँको गएर एक्सन त गरेको छ हैन, एक्सन गरेको छ, त्यो पब्लिकलाई आन्दोलनकारीलाई तुरन्त त्यो रियाक्सन चाहिने कुरा हुन्छ। तर त्यो रियाक्सन अहिले चाहिँ तपाईँको गएर तत्कालीन रूपमा पुलिसले एउटा चाहिँ एसपी साहबले तपाईँको गएर चाहिँ कानुनी दायरामा हामी ल्याउँदैछौँ र कतिपयलाई हामीले अनुसन्धानमा चाहिँ राखेका छौँ र कतिपय कुराहरू तपाईँको गएर पब्लिकमा चाहिँ भन्न नमिल्ने, किनभने अनुसन्धानमा चाहिँ तपाईँ अलिकता बाधक पुग्ने हुन्छ, अप्ठ्यारो हुने हुन्छ र ती तपाईँको अपराधीहरू उम्किने चाहिँ एउटा चाहिँ बाटो पाउँछन् भनेर कतिपय कुराहरू तपाईँको गएर चाहिँ सुरक्षा निकायबाट त्यो कुरा आएको छैन। उहाँहरूले भन्नुभएको छ दिनरात हामी लागेका छौँ, यो केसलाई हामीले चाहिँ एकदम तपाईँको गएर चाहिँ त्यही तरिकाले एउटा चाहिँ भनौँ न जिम्मेवारीभूत तरिकाले गरेका छौँ भन्ने खालको कुरा आश्वासन त भएको छ। तर निकै दुःखद लाग्दो घटना जुन खालको अहिले चाहिँ यो क्षेत्रमा विशेष गरेर लम्की र टिकापुरमा मान्छे खुलम रूपमा चाहिँ हिँड्न सक्ने खालको वातावरण छैन। मान्छेहरू त एउटा चाहिँ त्रासको वातावरणमा मान्छेहरू छन्। साँझ 4-5 बजे मान्छे घर चाहिँ तपाईँको घर चाहिँ बस्ने घरबाट बाहिर तरकारी सब्जी हस्पिटल औषधि पानी गर्न जान पनि अप्ठ्यारो महसुस गरिराखेका छन्। त्यो खालको वातावरण यो क्षेत्रमा भइराखेको छ। त्यो भएकोले गर्दा यो सरकारले अथवा तपाईँको सुरक्षा निकायले यो चाहिँ वातावरण नहुन दिनका लागि शान्ति सुरक्षाको प्रत्याभूति जनतालाई चाहिँ त्यो खालको त्यो प्रत्याभूति चाहिँ सुरक्षा निकायबाट त्यो हुनुपर्छ र भन्ने खालको कुरा पनि हो। त्यो भएकोले गर्दा आज मान्छेहरू जुन खालको यहाँ कुनै पनि चेली बहिनीहरू पनि सुरक्षित छैनन्, आम नागरिक सुरक्षा छैन, तपाईँको गएर जुनसुकै तपाईँको साना बालबालिका स्कुल जाने बालबालिकाहरू पनि सुरक्षित छैनन्। त्यस मानेमा के हो त भन्नुहुन्छ नि, यो क्षेत्र अत्यन्त एउटा त त्रासपूर्ण वातावरणमा एउटा चाहिँ भय डर त्रासको एउटा वातावरणमा उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कसरी हुन्छ तपाईँको गएर यो शान्ति क्षेत्र घोषणा गरेर यसलाई चाहिँ कसरी तपाईँको सुरक्षा निकायबाट यसलाई चाहिँ शान्ति स्थापना गर्ने कुराहरू लिएर यो खालको चाहिँ कुराहरू हुनुपर्छ भन्ने खालको कुराहरू मुख्य रूपमा हामीले जोड दिएका छौँ।
जस्तै वार्ता त भित्र अहिले भइरहेछ, सिद्धिएको छैन, जस्तो के जस्तो लाग्छ त्यो वार्ता मिल्छ जस्तो लाग्छ तपाईँलाई?
नै वार्ताको अहिलेको प्रक्रियामा हामीले हेर्दाखेरि वार्ता तपाईँको सकारात्मक रूपमा चाहिँ बढेको छ। यद्यपि त्यसको निष्कर्ष हामीले निकालेका छैनौँ, निष्कर्ष हाम्रो निकालेका छैनौँ। वार्ता सकारात्मक छ। एसपी साहब र जनप्रतिनिधिहरूको बिचमा हाम्रो वार्ता सकारात्मक तरिकाको टुङ्गो लागेको छ र हामीले के भनेका छौँ भने जो आन्दोलन छ त्यो आन्दोलन हाम्रो जारी छ। जबसम्म तपाईँको गएर चाहिँ अपराधीलाई नियन्त्रणमा ल्याइन, अपराधीलाई तपाईँको गएर राखिन, तबसम्मका लागि हाम्रो आन्दोलन हामी जारी राख्नेछौँ भन्ने खालको प्रतिबद्धता हामीले गरेका छौँ। र अहिले पनि हामीले तपाईँहरूले देख्नुभएको छ जानकी गाउँपालिकामा हामीले तालाबन्दी गरेका छौँ, कार्यालय तालाबन्दी गरेका छौँ। भोलिको चाहिँ तपाईँको आन्दोलनको कार्यक्रममा घोषणा गरेको छ, घोषित कार्यक्रम हो। त्यो भएकोले गर्दा के हो त भने हामी आन्दोलन जबसम्म अपराधीहरूलाई नियन्त्रण ल्याएर कारबाहीको दायरामा ल्याइन, तिनलाई चाहिँ तपाईँको गएर पुलिसले त्यो एक्टिभिटिज त्यो खालको मुभमेन्ट देखाउने, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ र निरन्तर रूपमा हाम्रो चाहिँ कार्यक्रमका स्वरूप बदलिन सक्छन्। तर भोलिको कार्यक्रमलाई मुख्य रूपमा लम्की पूर्व मेची जो पश्चिम जो राजमार्ग छ त्यसलाई टार्गेट हुने गरेर हामीले कार्यक्रम भोलि बृहत रूपमा चाहिँ तपाईँको त्यो कार्यक्रम गर्ने हो। र तपाईँको मिडियाबाट मैले आग्रह के गरौँ भने यहाँका बुद्धिजीवीहरू, तपाईँको पत्रकार साथीहरू अनि नागरिक समाजका राजनीतिक दलका अगुवाई गर्ने नेताहरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिनका लागि म तपाईँको मिडियाबाट धेरै धेरै आग्रह अनुरोध गर्छु। किनभने यो घटना आज अर्जुन दासको मात्रै होइन, भूपेन्द्र बडुवालको मात्रै होइन, यो घटना भोलिको दिन तपाईँ हाम्रा घरमा चेली बेटीहरू छन्, भाइ भतिजाहरू छन्, भोलि त्यो घटना हामीलाई पनि पर्न सक्छ भन्ने मननका साथ यहाँहरूले सम्पूर्ण नागरिकहरूले भोलिको कार्यक्रमलाई सफल पारिदिनका लागि म तपाईँको मिडियाबाट हार्दिक अनुरोध र निवेदन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।